केन्द्रीय तदर्थ समिति हाम्रो संयोजक जनीकुमार राईज्यू हुनुहुन्छ, उहाँ लगायत यो टिममा काम गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। उहाँहरूले मलाई एउटा जिम्मेवारी मलाई चाहिँ हिजो फोन गरेर ल तपाईँले यो कुरा अध्ययन गरेर प्रस्तुत गर्नै पर्यो भनेर अनुरोध गर्नुभयो। पहिला त म अलिक सक्दिनँ होला, भ्याउँदिनँ होला भन्ने मेरो उत्तर थियो, तर पनि एउटा मौका हो, ल गरौँ न त भनेर मैले यसलाई स्वीकार गरेँ। त्यसले गर्दा यो मौका दिनुभएकोमा जनीकुमार राईज्यू र यो तदर्थ समितिका सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। म आज मैले यो छवटा विषयमा तपाईँहरूलाई केही कुरा राख्ने प्रयास गर्छु। एउटा पहिलो कुरा चाहिँ म थुलुङ राई सामाको आवश्यकता नेपालमा किन छ भन्ने कुरामा 2-3 मिनट बोल्छु। दोस्रो कुरा चाहिँ थुलुङ सामा केन्द्रीय समितिको अलिकति इतिहास कस्तो रहेछ, थुलुङ सामा कसरी स्थापना भएछ, स्थापना कालमा को को व्यक्तिहरू कसरी लाग्नु भएछ, के उद्देश्यले लाग्नु भएछ भन्ने कुरामा थोरै म यो संस्थापक केही हाम्रा अग्रजहरूसँग टेलिफोनमा, इमेलमा, मेसेन्जरमा कुरा गरेको आधारमा केही तथ्यहरू, केही ऐतिहासिक कुराहरू, सुरुवातको केही छोटो कुरा तपाईँ हामीलाई, किनभने म किन यो भन्न खोज्दैछु भने अब हाम्रो काँधमा आएको छ। सुरुवातमा थुलुङ सामालाई कसरी स्थापना गरे, कसले, र अब के गर्ने भन्ने कुरा हामी सोच्न आवश्यक छ भन्ने कुरालाई उजागर गर्नको लागि म छोटो त्यो थुलुङ सामाको इतिहासलाई, इतिहासदेखि आजसम्मको स्थितिलाई म छोटोमा चर्चा गर्छु। तेस्रोमा चाहिँ मैले थुलुङ सामा केन्द्रीय समितिको अहिलेको अवस्था कस्तो छ, थुलुङ सामाको समिति त छ भनिँदो रहेछ, छौँ पनि भन्नुहुँदो रहेछ कसै कसैले होइन, तर त्यो समितिको अवस्था कस्तो छ भन्ने छोटोमा म मेरो आँखाले, मेरो नजरले देखेको कुरा म थोरै भन्छु। चौथोमा चाहिँ मैले हामी आज यति भेला भएका छौँ, अब कति अझै आउँदै हुनुहुन्छ होला, आज हामी किन भेला भएका छौँ, यो परिस्थितिमा कस्तो परिस्थितिमा हामी भेला भएका छौँ, हामी किन भेला भएका छौँ भन्ने विषयलाई म अलिकति चर्चा गर्ने प्रयास गर्छु। र पाँचौँमा मैले चाहिँ थुलुङ समुदायको के के खालका चुनौतीहरू छ, चुनौती सँगसँगै के के खालका अवसरहरू छ, म दुई तिनवटा पोइन्टमा चाहिँ थुलुङ समुदायको, विशेष गरी थुलुङ सामाको भन्दा पनि समग्र थुलुङ समुदायको अलिकति अवसर र चुनौतीको बारेमा एक दुईवटा कुराहरू म हजुरहरूसँग प्रस्तुत गर्छु। र अन्तिममा चाहिँ अब हामी के गर्नु पर्ला भन्ने दुई तिनवटा कुरा मात्रै एकदम अलिकति ब्रोड कुरा गर्छु म। यो एकदम कङ्क्रिट, एकदम सब्सटान्टिभ सानो कुराहरू म गर्न अहिले भ्याउँदिनँ पनि र त्यो खालको ज्ञान मसँग नहुनु पनि सक्छ। त्यसले गर्दा थुलुङ सामाको अहिलेको अबको बाटो चाहिँ के हुनसक्छ भन्ने कुरा म तिनवटा पोइन्टमा त्यो कुरा भन्छु। यो छवटा कुरालाई म अलिकति चर्चा गर्ने प्रयास गर्छु। अब सामाको आवश्यकतालाई विभिन्न नजरबाट हेर्न सकिन्छ। यो थुलुङ सामाको चाहिँ यो सङ्गठन जुन हाम्रो यो सङ्गठन छ, यो सङ्गठनलाई हामीले विभिन्न दृष्टिकोणबाट, विभिन्न नजरबाट, विभिन्न पर्सपेक्टिभ्सहरूबाट यसलाई व्याख्या बुझ्न सक्छौँ हामीले। यद्यपि मैले चाहिँ थुलुङ सामालाई यसको आवश्यकतालाई चारवटा आँखाबाट हेर्नुपर्छ होला भन्ने मेरो विश्लेषण छ। एउटा चाहिँ थुलुङ सामा एउटा सङ्गठन, एउटा समूह किन चाहिएको छ भन्दा आत्मसम्मानको लागि पनि चाहिन्छ। यो सेल्फ डिग्निटी भन्छ अङ्ग्रेजीमा। किनभने कोही मान्छे यो चाहिँ यो खास गरी यो कन्सेप्ट चाहिँ यो प्रोफेसर हिलारी सिल्भर भन्ने अमेरिकाको एउटा प्रोफेसर हुनुहुन्छ, अझै पनि जीवित हुनुहुन्छ। उहाँले चाहिँ यो सोसल इन्क्लुजन र एक्सक्लुजन भन्ने ठुलो थ्योरी, यो तपाईँ हामी धेरैले सुनेका छौँ होला, यो ठुलो थ्योरीको पाइनियरिङ मान्छे हो हिलारी सिल्भर भनेको चाहिँ सोसियोलोजिस्ट, एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ उहाँ। उहाँले चाहिँ यो सेल्फ डिग्निटीको कुरा गर्नुहुन्छ। त्यो सेल्फ डिग्निटी भनेको चाहिँ म को हो, म कहाँनिर छु भन्ने कुरा जब मान्छेले आफूलाई ए म त एकदम डिग्निफाइड मान्छे रहेछ है, मलाई चाहिँ मान्छेले चिन्दो रहेछ है, मेरो एउटा पोजिसन रहेछ है भनेर जब मान्छेले त्यो कुरा महसुस गर्छ, आफूलाई फिल गर्छ, तब मान्छेले चाहिँ म मान्छे हो भन्ने महसुस गर्छ भन्ने चाहिँ एकदम उहाँको त्यस्तो कन्सेप्चुअल थ्योरिटिकल कुरा छ। त्यसले गर्दा म के भन्छु भने थुलुङ सामाको आवश्यकता हामीले त्यो सेल्फ डिग्निटीको लागि पनि चाहिन्छ। किनभने म एक्लै भएर म थुलुङ बन्न सक्दिनँ। म थुलुङ बन्नको लागि मेरो एउटा पहिचानको लागि पनि, तपाईँ हामी सबैको व्यक्तिगत पहिचानको लागि पनि सङ्गठन चाहिन्छ। किनभने सङ्गठनले के के गर्छ भन्ने कुरामा त मैले व्याख्या गर्नु पर्दैन। त्यसले गर्दा थुलुङ सामाको आवश्यकता चाहिँ व्यक्तिको लागि पनि चाहिन्छ, सेल्फ डिग्निटीको लागि पनि चाहिन्छ, व्यक्तिको एउटा आत्मसम्मानको लागि पनि चाहिन्छ भन्ने कुरा हो। यसमा धेरै म चर्चा गर्दिनँ, यो अलिकति गहन कुरा भएको हुनाले यसलाई अलिकति शाब्दिक हिसाबले मात्रै मैले चर्चा ल्याउन खोजेको छु। दोस्रोमा चाहिँ हामीलाई चाहिँ सामाजिक सम्मान चाहिन्छ। व्यक्तिले मात्रै सम्मान पाएर हुँदैन।
मैले यो थुलुङ सामा लाग्ने सिलसिलामा अहिले यो अलिक सक्रिय भएर यो एक डेढ महिनामा लाग्ने मौका पाएँ। यो एक डेढ महिनाभित्र मैले धेरै हाम्रा थुलुङ समुदायका व्यक्तिहरूलाई धेरै सम्मान गर्नुपर्ने, हामीले फुलमाला लगाएर सम्मान गर्नुपर्ने व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। केहीसँग भेटघाट पनि हुने मौका पाएँ। यसको मतलब के हो त भन्दा त्यस्ता व्यक्तिहरूले त्यो सामाजिक प्रतिष्ठा, सामाजिक डिग्निटीको लागि पनि हाम्रो एउटा सङ्गठन त चाहिँदो रहेछ है भन्ने मलाई यो चाहिँ लाग्छ। त्यसले गर्दा थुलुङ सामाको आवश्यकता सामूहिकताको लागि पनि चाहिन्छ, व्यक्तिको लागि मात्रै होइन। तेस्रो कुरा चाहिँ हामीलाई चाहिँ यो राजनैतिक सम्मानको लागि पनि यो सङ्गठन चाहिन्छ, समूह चाहिन्छ। किनभने अहिले संसार कसरी चलेको छ भन्दा विगत 200-300 वर्षको संसारको इतिहास हेरियो भने यो राजनीति, पोलिटिक्स, जब मान्छे अर्गनाइज हुन्छन्, अर्गनाइज भएर अर्गनाइज क्याम्पेन, अर्गनाइज स्ट्रेन्थमा मान्छे जब विश्वास गर्छन् तब नै संसार मान्छेलाई कब्जा गरेको छ। त्यसले गर्दा यो political dignity, political power, political स्ट्रेन्थको लागि पनि हामीलाई यो थुलुङ सामा एकदम राम्रो बनाउनु पर्ने, बलियो बनाउनु पर्ने, सक्षम बनाउनु पर्ने आवश्यकता मैले ठानेको छु। र अन्तिममा चाहिँ त्यति मात्रै होइन, हामीलाई भौतिकता पनि चाहिन्छ। हामीलाई घर चाहिन्छ, रोड चाहिन्छ, बाटो चाहिन्छ, बिजुली चाहिन्छ, कम्प्युटर चाहिन्छ, टेलिफोन चाहिन्छ, टेलिभिजन चाहिन्छ, सम्पत्ति चाहिन्छ। यी भौतिक कुराहरू पनि हामीलाई आवश्यक हुन्छ। त्यो भौतिक कुराहरू आवश्यक, हाम्रो आवश्यकतालाई पूर्ति गर्नलाई पनि हाम्रो सङ्गठन चाहिन्छ। उदाहरणको रूपमा म एकजना व्यक्तिको नाम लिन चाहन्छु यहाँ, तेज थुलुङ हुनुहुँदो रहेछ। मैले पहिले भेटेको पनि थिइनँ, चिनेको पनि थिइनँ। यही सिलसिलामा मेरो भेटघाट पनि भयो। तपाईँहरू सबैले सायद धेरैले चिन्नुभयो होला। उहाँ हाम्रो थुलुङ समुदायको ठुलो सफल व्यवसायी हुनुहुँदो रहेछ। मैले भन्न खोजेको के हो भन्दा त्यो एउटा मात्रै व्यक्ति सफल व्यवसायी भएर थुलुङ समुदाय अगाडि बढ्न सक्दैन। त्यस थुलुङ जस्ता कम्तीमा पनि 10जना थुलुङ हामीले जन्माउन सक्यौँ भने मात्रै बल्ल हामी थुलुङ समुदायको एउटा पहिचान, थुलुङ समुदायको स्ट्रेन्थलाई हामीले अगाडि बढाउन सक्छौँ। त्यसको लागि पनि हामीलाई सङ्गठन चाहिन्छ। किन चाहियो त भन्दा त्यस थुलुङ जस्ता मान्छे हाम्रो अगाडि आउनुभयो भने बल्ल उहाँबाट हामी सिक्न सक्छौँ, उहाँले हामीलाई सिकाउन सक्नुहुन्छ। हाम्रो डायसमा आसीन हुनुहुन्छ महत्त्वपूर्ण व्यक्तित्वहरू, मैले उहाँहरू धेरैले चिन्न सकेको छुइनँ। अझै पनि मैले छोटो समयमा चिन्न सकेको डाक्टर सुखराज राई हुनुहुन्छ, दिक्तेल बहुमुखी क्याम्पसको प्रमुखको रूपमा काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँ जिल्लामा गएर हेऱ्यो भने उहाँलाई धेरै मान्छेले चिन्नुहुन्छ। त्यसले गर्दा यस्तो खालको हाम्रो यो सामाजिक, व्यक्तिगत, पोलिटिकल, हाम्रो चाहिँ यो भौतिक एउटा पहिचानको लागि पनि हाम्रो सङ्गठन चाहिन्छ। यो कुरामा चाहिँ हामीले मनन गरेर, यो कुरालाई मनन गरेर हामीले चाहिँ अब के गर्न सक्छौँ भन्ने कुरा विचार गरियो भने मलाई के लाग्छ भने थुलुङ सामालाई हामीले एउटा बलियो एउटा हाम्रो सङ्गठन जसको माध्यमबाट हामीले आफ्ना व्यक्तिगतदेखि ल्याएर हाम्रो पहिचानका कुराहरूलाई उठाउन सक्ने एउटा राम्रो अवसर चाहिँ छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, अब मैले चाहिँ यो थुलुङ राई सामाको यो केन्द्रीय समितिको इतिहासलाई केलाउँदा दुईटा बाटो रहेछ। थुलुङ सामाको गठन दुईटा माध्यमबाट भएको रहेछ। एउटा चाहिँ के भएको रहेछ भने तपाईँको करिब करिब यो मिति अझै पनि मैले कन्फर्म गर्न सकेको छुइनँ। मैले फोन त गरेँ हिजो, केही हाम्रा पुर्खाहरूसँग, हाम्रा अगुवा हाम्रा नेतृत्वहरूसँग सम्पर्क भयो, केहीसँग हुन सकेको छैन। यो समयको अभावले पनि मैले सम्पर्क गर्न सकेको छुइनँ। एउटा चाहिँ के रहेछ भने यो थुलुङ सामा मुली भन्ने चाहिँ नाम लिएरै भन्नुपर्दा चाहिँ यो माउलुङ थुलुङ मुगलीको हुनुहुँदो रहेछ। मैले भेटेको छैन उहाँसँग, सम्पर्क हुन सकेन, हिजो फोनमा सम्पर्क भएन उहाँसँग। अर्को रतन थुलुङ भन्ने चाहिँ देउसाको हुनुहुँदो रहेछ। उहाँ चाहिँ इन्डियन आर्मीमा भर्ती भएर कर्नेल हुनुभएको मान्छे हुनुहुँदो रहेछ। र त्यस्तै गरी गणेश रसिक भोजपुरको हुनुहुँदो रहेछ र डेम्बुराज थुलुङ मुगलीको हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ करिब करिब 54-55 सालतिरबाट चाहिँ एउटा इन्फर्मल एउटा समूह बनाएर चाहिँ यो दोधीखाम पत्रिकाको पब्लिकेसन गर्ने र थुलुङ समुदायको आफ्नो रीतिरिवाज भाषाको बारेमा लेख्ने, छाप्ने र त्यसलाई चाहिँ वितरण गर्ने र केही ज्ञानहरूको उत्पादन गर्ने काममा उहाँहरू लाग्नु भएको रहेछ। करिब करिब 54 सालतिरबाट हो भन्ने कुरा मैले पाएको छु। यो म गलत पनि हुन सक्छु, यसमा म पछि फेरि यसलाई सच्याउँछु यदि गल्ती भएको छ भने। उहाँहरूले चाहिँ करिब करिब अब त्यो काम गर्दै गर्दै आएपछि 4-5 वर्षमा 15-16 लाख जति पैसा चाहिँ सङ्कलन गर्नुभएको छ र कोष। अब त्यसको इतिहास म त्योभन्दा धेरै जाँदिनँ, किनभने यसको पनि अलिकति राम्रा नराम्रा पक्षहरू रहेछन्। केही मान्छेलाई सोद्धा केही मान्छेले राम्रो कुरा पनि भन्नुभएको छ, केही मान्छेले नराम्रो कुरा पनि भन्नुभएको छ। तर म के भन्न चाहन्छु भने उहाँहरू जो पाइनियरिङ व्यक्तित्व हुनुहुन्छ, म सम्मान गर्छु उहाँहरूलाई। एउटा सुरुवात गर्नुभयो उहाँले, पछि गएर कुनै पोइन्टमा गएर कुनै बिन्दुमा गएर गलत काम गर्नुभयो होला, समाजको आँखामा केही गल्ती गर्नुभयो होला, किन मान्छे भएपछि गल्ती काम गर्छौँ। मैले पनि कति काम गल्ती गरेको होला, अझै पनि म कति गल्ती गर्छु, कति म जानेर गल्ती गरेँ भने चाहिँ म गल्ती हुन्छु, तर नजानेर गल्ती गरेको छु भने चाहिँ त्यो गल्तीलाई मैले सच्याउन पाउने मैले मौका नै पाउनुपर्छ। त्यसले गर्दा त्यो दोधीखाम पत्रिकाको यो थुलुङ, यो सामा मुली भन्ने एउटा इन्फर्मल सङ्गठन, एउटा समूह, एउटा बाटो त्यसरी चाहिँ थुलुङ समुदायको बारेमा, पहिचानको बारेमा चर्चा गर्ने, लेख्ने, बहस गर्ने सुरुवात त्यसरी गर्नुभएको देखिँदो रहेछ। उहाँहरूलाई सम्मान गर्छु। अर्कोतिर के भएको रहेछ भने यो गेसो, खास गरी यो ब्रिटिस आर्मीमा भर्ती भएर रिटायर भएर नेपाल आउनुभएका हाम्रा भूपू सैनिकहरूले चाहिँ हामीलाई चाहिँ ब्रिटिस सरकारले चाहिँ अन्याय गर्यो, काम गर्दा ब्रिटिस नागरिकभन्दा बढी काम हामीलाई दिने, तर रिटायर भएपछि हामीलाई सुविधा नदिने भन्ने खालको आवाज चाहिँ यो गेसोले उठाउँदै आएको सन्दर्भमा खास गरी कमल थुलुङ पनि त्यो गेसोसँग आबद्ध हुनुभएछ। कमल थुलुङ चाहिँ गेसोसँग आबद्ध भएपछि के भएछ भने गेसोसँग आबद्ध भएर आफ्नो हक हितको बारेमा कुरा गर्दा गर्दै चाहिँ यायोखाका केही प्रतिनिधिसँग भेट भएछ उहाँको। किनभने अब आफ्नो कुरा गर्नलाई त व्यक्ति बोलेर मात्रै त हुँदैन, व्यक्ति पनि बोल्नै पर्यो। तर बोलेको व्यक्तिको सङ्गठन कुन हो, उसले प्रतिनिधित्व कसको गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा उहाँले त्यो रियलाइज गर्नुभएछ। यो 57-58 सालतिरको कुरा रहेछ। त्यो यायोखाका केही प्रतिनिधिसँग भेटघाट भएपछि चाहिँ उहाँले चाहिँ त्यो सिलसिलामा चाहिँ के भएछ भने धेरै व्यक्तित्वसँग भेटघाट भएछ। जस्तो मैले केही व्यक्तिको नाम लिन्छु, उहाँले कमल थुलुङले भन्नुभए अनुसार चाहिँ उहाँको चाहिँ अहिलेको निवर्तमान हाम्रो तेस्रो साधारण सभाबाट निर्वाचित हुनुभएका पूर्णसिंह थुलुङसँग पनि भेटघाट त्यति बेलै भएको रहेछ उहाँको। अब त्यही सिलसिलामा चाहिँ उहाँले चाहिँ हस्त सँग पनि भेटघाट भएको कुरा उहाँले गर्नुभयो। र त्यति बेला चाहिँ उहाँलाई के फिल भएछ भने ओहो म थुलुङ हो, यायोखा सङ्गठन चाहिँ स्थापित भएको रहेछ, म थुलुङ भएपछि त थुलुङको पनि एउटा बनाउनु पर्यो भन्ने त्यो रियलाइजेसन चाहिँ कमल थुलुङलाई भयो अरे, उहाँले भन्नुभएको हिजो बेला मसँग। अनि त्यसपछि चाहिँ उहाँले के गर्ने त भनेपछि त थुलुङ कति छन् भन्ने कुरा थाहा पाउनु पर्यो। पहिलो कुरा उहाँले चाहिँ काठमाडौँमा नेपालभरि सके जतिका मान्छेलाई फोन गरेर थुलुङ समुदायको चाहिँ तथ्याङ्क सङ्कलन गर्न थाल्नु भएछ। उहाँले तथ्याङ्क सङ्कलन गर्दा गर्दा उहाँले चाहिँ लगभग 8-9 हजार थुलुङहरूको चाहिँ तथ्याङ्क सङ्कलन गर्नुभयो। र यो सिलसिलामा चाहिँ धेरै मान्छेसँग भेटघाट भयो र महत्त्वपूर्ण कुरा अब एक हिसाबले अलिक पछि आउँदा अलिक तितो कुरा आए पनि अहिलेको पोइन्टमा मैले कुरा गर्दा चाहिँ पूर्णसिंह थुलुङसँग उहाँको भेटघाट भएपछि पूर्णसिंह थुलुङले चाहिँ उदयपुरमा चाहिँ थुलुङ सामा मुलिखोम भन्ने स्थापना गर्नको लागि केही पहल गरिराख्नु भएको रहेछ उदयपुरमा। किनभने पूर्णसिंह थुलुङ चाहिँ उदयपुरको हुँदो रहेछ, बसाइसरेर त्यहाँ बस्नु भएको रहेछ। त्यो उदयपुरमा पनि यो चाहिँ महत्त्वपूर्ण इन्ट्रेस्टिङ कुरा के हुँदो रहेछ भने जहाँ थोरै हुन्छौँ नि, जहाँ माइनोरिटीमा हुन्छौँ नि, त्यो माइनोरिटीमा भएको मान्छेले चाहिँ केही गर्दो रहेछौँ, जहाँ धेरै छौँ मेजोरिटी छौँ केही गर्दैन रहेछौँ, किनभने हामी छँदैछौँ भन्ने हुँदो रहेछ। मलाई के लाग्यो भने म पूर्णसिंह दाईसँग चाहिँ कुराकानी गर्न पाएको छुइनँ यो विषयमा, यद्यपि कमल दाई र अरू दाई अरूहरूसँग छलफल गरेको उहाँहरूसँग सोधेको आधारमा भन्दा चाहिँ पूर्णसिंह थुलुङले कमसेकम उदयपुरमा यो मुलिखोङ भन्ने स्थापना गर्नलाई केही पहल गरिराख्नु भएको, त्यही सिलसिलामा कमल राईहरूसँग पनि सम्पर्कमा आएपछि होइन ल अब हामी चाहिँ काठमाडौँमा पनि केन्द्रमा पनि चाहिँ अब थुलुङ सामा ल गठन गरौँ भन्ने कुरामा छलफल भएछ। त्यो छलफल भएपछि के भएछ भन्नुहुन्छ भने 2058 सालको मङ्सिर महिनामा चाहिँ उहाँहरू चाहिँ गेसोको कार्यालय चाहिँ सातदोबाटोमा थिएछ। गेसोको कार्यालय सातदोबाटोमा करिब करिब 25जना जति थियौँ भन्नुहुन्छ कमल राईले। 25जना भेला भएर छलफल गर्नुभएछ। छलफल गरेपछि होइन यति छलफलले भएन, हामी एउटा थुलुङ सामा आफ्नो सङ्गठन बनाउनुपर्छ केन्द्रमा काठमाडौँमा, तर कसरी बनाउने भन्ने कुरामा फेरि छलफल गरौँ भन्ने निर्णय भएर उहाँहरू छुट्नु भएछ। त्यसपछि त्यसको 2-3 महिनापछि मङ्सिर महिनामा चाहिँ फेरि त्रिचन्द्र क्याम्पसमा दुईजना सरहरू हुनुहुन्थ्यो रहेछ त्यति बेला। एकजना चाहिँ ध्रुवदेव थुलुङ, संजोगले म ध्रुवदेवसँग भेटघाट भएको छैन आजसम्म, तर जनक राई चाहिँ मेरो टिचर हो, मलाई पढाउनु भएको डाक्टर जनक राई थुलुङ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सरहरूको चाहिँ गाउँवासी हो, तर अहिले धरानमा हुनुहुन्छ उहाँ र संयोगले मलाई पढाउनु भयो। अहिले हामी इन्टर डिपार्टमेन्ट सँगै पढाउँछौँ। त्यो जनक थुलुङको नाम पनि कमल दाईले हिजो बेलुका लिँदा म छक्क परेँ। मलाई पढाउनु भएको मेरो सहकर्मी अहिले सँगै हामी काम गर्छौँ, उहाँ पनि स्थापनाकालमा संलग्न हुनुभएको रहेछ। मैले हिजो बेलुका फोन गरौँ कि भने जनक सरलाई, उहाँ अहिले धरानमा हुनुहुन्छ, बिजामा जानुभएको छ। मैले रातितिर नगरौँ जस्तो लागेर गरिनँ। अब उहाँसँग भेटेर यो कुरा म गर्छु होला।